भने कर्णालीको मूल मानसरोवर भन्छन्। होइन, म एकै शब्दमा भन्छु। धेरैले आरोप लाउँछन् कि दुखिया ठाउँ भएकोले कर्णाली राक्षस तालको पानी हो, त्यो पनि हुँदै होइन। त्यो माप्चुसुङ्गो मयुरको मुख हो, होइन, त्यहाँबाट आउँछ। पवित्र भूमि हो, पवित्र पानी हो। हाम्रो पत्रकारहरूको चाहिँ कुरा पनि के छ भने ठुला बडाले बोलेको कुरामा त न्युज हुने, सामान्य सामान्य मान्छेले बोलेको कुरा न्युजै हुँदैन नि। मान्छे कालो होला, माटो रुखो होला, होइन, मनको सफा खोज्ने हो भने कर्णालीमा जानुपर्छ। त्यसैले इतिहासको गहिरो ज्ञान नहुने र वर्तमानलाई चिरेर अगाडि बढ्न सक्ने सही मान्छेहरू चाहिँ राजनीतिमा हुँदैनन् भने नि राज्य यसमा लगानी गर्नुपर्छ। कर्णालीका खसहरूको बारेमा अध्ययन गर्न राज्य कहाँ तयार भएको छ? साँचो रूपले तयार भएको छैन। हाम्रो अनुसन्धान केन्द्रहरू कहाँ तयार भएको छन्? त्यस हिसाबले यो मैले ध्यान आकर्षण गराएको हो।
सायद
एक अब थर्डमा मैले चाहिँ लेखेको भनेको अहिले कर्णालीको मर्म। कर्णालीको मर्म योजना आयोगमा आएपछि मैले अझ बढी अनुभूत गरेँ र त्यसमा चाहिँ मैले 7वटा पाठ लेखेको छु। 7वटा पाठमा छोटकरी भनौँ। पहिलो कुरा त यो कर्णालीको मूलको बारेमा धेरैलाई भ्रम छ क्या, कर्णालीको मूल कहाँ हो? हाम्रै मान्छेहरू पनि के भन्छन् भने कर्णालीको मूल मानसरोवर भन्छन्। होइन, म एकै शब्दमा भन्छु। धेरैले आरोप लाउँछन् कि दुखिया ठाउँ भएकोले कर्णाली राक्षस तालको पानी हो, त्यो पनि हुँदै होइन। त्यसो भए कहाँ हो कर्णालीको मूल? मूल भनेको माप्चुसुङ्गो, त्यो माप्चुसुङ्गो मयुरको मुख हो, होइन, त्यहाँबाट आउँछ। पवित्र भूमि हो, पवित्र पानी हो। यसलाई यो दुखिया ठाउँ भनेर उ गर्ने, त्यसलाई छोप्नलाई मानसरोवरको पानी आउँछ भनेर हामीलाई कर्णालीको एक थरी मान्छेलाई के छ भने यो पानीले चाहिँ कहीँ तीर्थ पाएको छैन, यो नदी बग्नेर कहीँ पनि चाहिँ उपयोगमा आएको छैन। हो, उपयोगमा आएको साँचो हो। इतिहासको कालखण्डमा उपयोग आएको थियो। महाविपत्ति आउँदा त्यो चाहिँ पुरा चिरा चिरा परेर जाँदाखेरि त ठुल्ठुला पहाडहरू चाहिँ फोडेर जाँदाखेरि, ढाँड परेर जाँदाखेरि, एकदम चिरेर जाँदाखेरि हाम्रा ठाउँहरू चाहिँ त्यो उ भएन, होइन। पहिला त स्वर्गलोक हो नि त यो, अहिले पनि स्वर्गलोक छ क्या यहाँ, होइन, हुम्ला क्षेत्र, कर्णाली क्षेत्र। त्यसैले मान्छेहरूले के ठान्दैन, ठाउँ ठाउँ मन्दिरहरू पनि छन् क्या, नभए होइन। माथि खोच्यानाथ भयो, होइन, हिलसाई भयो, यही उहाँ भनौँ न यही खार्पुनाथ भयो, तुमकोटै भयो।
मुचुक तुमकोट
अनि त्यसपछि आएर हुँदै हुँदै जाँदा यी विभिन्न माडुहरू छन्, त्यो गर्दै गर्दै जाँदा तल थिर्पु भयो, होइन, त्यो पिलु भयो, अनि गर्दै गर्दा डुङ्गेश्वर भयो, यो गर्दै गएको छैन र नभए हो र भन्ने थोरै यो मान्छेहरूमा भ्रम छ। अध्ययन नगर्नेहरूले त्यत्तिकै बोलेका छन्। त्यस हिसाबले त्यो कुरालाई एक इतिहासको पाठ, यो कर्णालीको पहाडलाई होइन पवित्र भूमि हो भन्ने कुराहरूको चाहिँ मैले पुष्टि गरेको छु।
कुन पब्लिसिटी दियो भन्ने कुरा।
अर्को कुरा शिवको बारेमा भ्रम छ मान्छेहरूलाई। शिव, मैले शिवको कुरा गर्दाखेरि धेरै मान्छेहरूले यो देउताको कुरा गर्न कहाँ अध्यात्मको कुरा गरे भन्छन्। साँच्चै शिव भनेको वैज्ञानिक हो क्या। उसको हतियार, उसका विभिन्न चाहिँ आविष्कारहरू हेर्न, जौ अन्न उत्पादनको हिसाबले, कृषि उत्पादनका हिसाबले हरेक कुराको सभ्यताको चाहिँ व्याख्याता चाहिँ शिव हो, महादेव हो। त्यसका बारेमा चाहिँ अनावश्यक रूपमा चाहिँ हामीले चाहिँ त्यो मूर्ति बनाइकन ढोग्ने मात्र बनायौँ। त्यो ढोग्नु चाहिँ हाम्रो ढोग्नीपन, त्यो एउटा सिम्बोलिक मात्र हो। बरु त्यसको कर्म के हो भन्ने कुरा त्यसको औजारहरू हेरेर अनि त्यसपछि अरू कुराहरू हेरेर चाहिँ अगाडि बढ्यौँ भने रियलमा उसको चाहिँ त्यो युग पुरुष लाग्दछ, होइन। रविवारहरू र कमसेकम कर्णालीको प्लान कसरी भएको छ भन्ने कुराहरूको मैले डिटेल 10वटा जिल्ला जाँदा कसले के बोल्यो, कसको नजरमा के योजना चाहिँ भएपछि यहाँ रूपान्तरण हुन्छ, यहाँ विकास हुन्छ भन्ने कुरा मान्छेले ठान्छन्। कतिपयले के हाम्रो पत्रकारहरूको चाहिँ कुरा पनि के छ भने ठुला बडाले बोलेको कुरामा त न्युज हुने, सामान्य सामान्य मान्छेले बोलेको कुरा न्युजै हुँदैन नि। मैले के गरेको छु भने त्यति बेला योजना तर्जुमा बैठकमा सामान्य मान्छेले बोले भने फलानाले यो आवश्यक छ भन्नुभयो भनेको छु, भन्यो भने भनेर लेख्दिनँ म, भन्नुभयो भने, किनभने उहाँलाई पनि रेस्पेक्ट गरेको छु र त्यो कुरा इतिहासमा रेकर्ड गर्दै जाँदा भोलि बिहान के फिलिङ होला भने नि मैले पनि यसो भनेको थिएँ, जसका आधारमा यो भयो भने उहाँको नि योगदान हो नि, होइन? त्यो कुराहरूलाई उल्लेख गर्दै बिम्ब फेर्ने रविबार र अबको कर्णालीको गन्तव्यसम्म जाँदाखेरि हामीले कर्णाली कहाँसम्म पुर्याउँछौँ? हिजोका दिनहरूमा हेर्ने हो भने त साँच्चै आजका दिनसम्म हेर्दाखेरि के छ भने नुन पाइन्थ्यो सुन पनि पाइन्थ्यो कर्णालीका गाउँमा, लागेन कहिले पारिलो गाउँमा राजनीतिको नाउँमा भएको छ होइन?
अवस्था त्यही छ।
त्यो स्थितिलाई अब गन्तव्य कर्णालीमा पुर्याउँदाखेरि मान्छे कालो होला, माटो रुखो होला, होइन? मनको सभा खोज्ने हो भने कर्णालीमा जानुपर्छ, आऊ कर्णालीमा जाऊ, कर्णालीमा आऊ भन्ने हो। त्यो स्थितिबाट ओरिएन्टेसन गरेर विश्वको गन्तव्य नेपाल र नेपाल गन्तव्य कर्णाली बनाउन र त्यसको गन्तव्य आफ्ना पालिकाहरूमा जिल्ला र पालिका बनाउन जाने हो भने हामी अझ अहिले त हुम्लामा छौँ, सिमीकोट कस्तो स्वर्गको ठाउँमा छौँ। यसो भएको यहाँबाट दिने सन्देश नै अर्को हुन्छ, होइन? आफ्नो ठाउँ विकास गर्ने, आफ्नो ठाउँको विकास गर्नलाई आफ्नो पहिचानलाई साँचो रूपले सेल गर्न सक्नुपर्छ। यहाँ त 108 थर बनेका छन् र त्यो 108 थर बनेको ठाउँ हो। त्यसो भएकोले यहाँको माटो नि चोखो माटोमा सबै विश्वभरि छरिएका छन्। अहिले त बढी जसो यही हिमालय क्षेत्रमा छन् भने अहिले त विश्वभरि छरिएका छन्। ती विश्वभरिका मान्छेहरू आएर कमसेकम आफ्नो पुर्खाको, आफूले थर पाएको ठाउँको माटो छोएर एक मुठी माटो लिएर, पवित्र माटो लिएर पूजा गर्न सक्ने स्थिति बनेको छ। त्यो राष्ट्रियतामा परिणत गर्न हामी सक्नुपर्छ क्या। अनि तपाईँ यहाँ आएपछि एक खर्च पनि गर्नुहुन्छ, लगानी गर्ने वातावरण पनि बन्छ क्या। त्यो वातावरण डेभलप गर्ने हो भने हामीले यसलाई स्वर्ग हो, स्वर्गै बनाउन सकिन्छ। काल्पनिक कुरा होइन क्या, यथार्थमा स्वर्ग साँचो रूपले चाहिँ विकास गर्न सक्छौँ। त्यो आधार बनाउनको लागि यो कर्णालीको मर्म देखिएको। त्यसै गरी मैले लिपुलेख भ्रम र यथार्थ के हो भनेर लिपुलेखको कुरा गरेँ। अघि मैले कालापानी, राजतन्त्रका बेला चाहिँ कालापानी बेचिया त हो, त्यहाँ देखिँदैन थाहा हुँदैन भनेर अनदेखा गरेका कुरा न हो। ठुला क्रान्तिकारी, ठुला चाहिँ अहिले चाहिँ देशभक्त कुरा गर्छन्। देशभक्त कुरा गर्नेहरूले देश बेचेका कुराहरूका बारेमा हेक्का राख्नु पर्दैन, देश लुटेका कुराहरूको हेक्का राख्नु पर्दैन र यिनीहरूको नाममा चाहिँ सबै कुराहरू चाहिँ कब्जा गरेर जनतालाई रैती प्रजा होइन र यति धेरै चाहिँ लुटेको कुराको, उनीहरूको लुटेको स्वर्ग गुमेकोमा चाहिँ चिन्ता त होला, तर यिनीहरूले फर्काउन भने बिल्कुल सक्दैनन्। यी प्रतिगामी कदम हरकतहरूलाई हामी कहिल्यै पनि चाहिँ मात दिन सक्दैनौँ।
अब अहिले नेपालको परिवेश हेर्दाखेरि विभिन्न एउटा खालको वातावरणले गर्दाखेरि युवाहरू विदेशी नै केही नभए पनि +2 एसई पास गरिसकेपछि उच्च शिक्षाको लागि विदेशी नै क्रम चाहिँ बढ्दो क्रममा रहेको छ। अब तपाईँ त हुम्लामा जन्मिसकेर कर्णालीबाट अघिकै त्यत्रा सङ्घर्षका कुराहरू गर्दाखेरि एउटा डक्टरेट गरिसकेको मान्छे, तपाईँले सहज रूपमा राजनीतिक नियुक्तिहरू हुनसक्छ अथवा अन्य ठाउँहरूमा पनि इम्प्लोइडको लागि, जबको लागि, रोजगारीको लागि तपाईँले पाउन सक्ने कामहरू चाहिँ थुप्रै हुन सक्छन्। एकातिर युवाहरू विदेशी र बेलामा राजनीतिक हिसाबले फ्रस्ट्रेस भएर अब देशको परिवेशको यो जुन नीति, राजनीति चाहिँ जुन नीतिमा चाहिँ लय पक्रेर जानुपर्ने हो, युवाहरू त्यतातिर चाहिँ विकर्षण भइरहेको बेलामा तपाईँ चाहिँ फेरि राजनीतितिर आउनु भएको छ होइन? यो राजनीतितिर आउनुको संलग्न चाहिँ किन हुनुभयो?
सबभन्दा कुरा महत्त्वपूर्ण कुरा के हो भने, अहिले महत्त्वपूर्ण कुरा पनि सोध्नुभयो, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने देश सही मान्छेहरूले चलाइरहेको छैन। सही मान्छे सही ठाउँमा नपुग्नुको परिणाम आज देश यस लथालिङ्ग भएको छ। तपाईँ एयरपोर्टमा हेर्ने हो, प्लेन चढेर पनि कामदार बनेर गएको छैन, दक्ष कामदार भएर गएको छैन, अदक्ष कामदार होइन, त्यहाँ पनि दुःख गर्न गएको छ एकातिर। अर्कोतिर यहाँ चाहिँ धेरै मान्छेले मलाई के सोध्छन् भने अहिले पनि हाम्रो चाहिँ अनुसन्धानका केन्द्रहरू, हाम्रा विभिन्न इन्स्टिट्युटहरूमा साथीहरू हामी के भन्छन्, होइन डाक्टर साहब किन दुःख गर्नुभयो, यो वास्तवमा यहाँ बसेर यति काम गरेर त तपाईँ रिसर्च गरेर त यो भइहाल्छ, तपाईँ किन यस्तो दुःख गर्नु? मलाई के लाग्छ भने मेरो हुम्ला, मेरो कर्णाली सबभन्दा पछि परेको छ, पछि पारिएको हो, पछि परेको छ, पछि पर्ने वातावरण राज्य सत्ताले गरिदियो। यो राज्य सत्ता गरेको कुराहरू हामी चिर्नका लागि हत्केलामा जीवन त्यत्तिकै राखेका थिएनौँ र त्यसलाई सार्थक बनाउनु पर्नेछ। अहिले म व्यक्तिगत रूपमा भन्ने भने म कुनै अनुसन्धानमा, कुनै काममा, कुनै नियुक्ति लिएर बस्दा हुन्थ्यो।
एउटा नियुक्तिको कुरा गर्दा विभिन्न एबिसमा चल्यो, एउटा नियुक्तिको कुरा गर्दाखेरि मैले भनेको कुरा चाहिँ अलि सकिएन भन्नुभयो क्या हाम्रो प्रधानमन्त्रीज्यूले त्यति बेलाको, होइन, हाम्रै पार्टीको अध्यक्षले। तर त्यो पनि, त्यो सेकेन्ड पद पनि तपाईँको मेरो प्रधानमन्त्रीको तलबभन्दा पनि बढी तपाईँको हुने रहेछ, त्यसमा मान्नुहोस् न। मैले भने प्रधानमन्त्रीज्यू तलबको लागि होइन, मूल कुरा नीतिको लागि हो। नीति नेतृत्व कस्तो हुनुपर्छ र कसरी ओरिएन्टेसन हुनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण हुँदो रहेछ राज्य सत्तामा। त्यसो भएकोले मैले त्यसको लागि मैले आफ्नो दाबी गरेको, म गर्न सक्छु भनेर दाबी गरेको हुँ। म जागिर खानका लागि भनेको होइन। बाँच्न त कुकुर पनि बाँच्या छ, अर्को चरो पनि बाँच्या छ, होइन र? बाँच्छ नि, तर बाँच्नु ठुलो कुरा होइन, सोचलाई छाक खानु ठुलो कुरा होइन, युगलाई युग बुझ्नु ठुलो कुरा हो। मान्छेले अहिले के ठान्लान् भने म लुरुलुरु हिँडिरहेको देख्दाखेरि यो केही पाएन, केही भएन। अर्कातिर मलाई चाहिँ राजनीतिक रूपले चाहिँ हैसियत मेरो सामान्य देख्दाखेरि के पनि फिल गर्लान् भने यो मान्छेको पहुँच रहन्छ आदि इत्यादि, यसले केही गर्दैन। मैले भने केन्द्रीय सदस्य नगर्नुहोस्, मलाई नदिनुहोस्, हात जोडेर भने। मैले बनाएका पार्टीमा ल्याएका साथीहरू कोही केन्द्रीय सदस्य छन्, म केन्द्रीय सदस्य बनिनँ। मलाई केन्द्रीय सदस्य यो भिडमा वैचारिक काम नगर्ने केन्द्रीय सदस्य केन्द्रीय सदस्य नै होइनन् भनेर मैले भने, ललकारेर मैले एक्सेप्ट गरिनँ। भनेपछि कुरा बुझ्नुभयो नि, पार्टी र अनि त्यसपछि सबभन्दा ठुलो कुरो के हो भने नीतिगत ठाउँमा सही मान्छे पुगेन भने त्यसको पहुँच डेभलप हुँदैन। आज कर्णाली प्रदेशमा राम्ररी ओरिएन्टेसन दिने मान्छेहरूको एउटा अभाव छ। यो विषयलाई यसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने अभाव छ। यो विषयमा यसरी चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्न सक्यौँ भने सिङ्गो कर्णालीलाई, हुम्लालाई पछि परेको देख्न सक्दैनौँ भन्ने विषयवस्तु दिन सक्ने मान्छेको अभाव छ। त्यो चाहिँ पल पल सम्झना हुन्छ। त्यसैले इतिहासको गहिरो ज्ञान नहुने र वर्तमानलाई चिरेर अगाडि बढ्न सक्ने सही मान्छेहरू चाहिँ राजनीतिमा हुँदैनन् भने नि साँचो रूपले अझ पछि पर्ने खतरा छ। त्यसैले पनि म राजनीतिमा उभिएको। राजनीतिमा उभिनुको कारण सही रूपले चाहिँ आफ्ना नीतिलाई लागू गर्नुपर्ने हुन्छ,
त्यसको लागि अहिलेको पढेलेखेका अलिकति बौद्धिक जमातहरू पनि राजनीतिमा इन्भल्भ हुन जरुरी छ।
आउनुपर्छ, इन्भल्भ हुनु। अहिले धेरैले के भन्छ भने हामी नपढेका मान्छेहरू चाहिँ उनका अन्डरमा बस्नु परेको छ, नपढेकाले चाहिँ यसरी चाहिँ लाग्छन्। यो चाहिँ तपाईँहरूको लाचारीका कारण पनि यस्तो भइरहेको होइन र? अब सङ्घर्षबाट भागेपछि त यस्तै हुन्छ त, कस्तो दुःख हुन्छ भन्ने कुराहरू त बुझ्नु पर्यो नि। यसैले यस्ता कुराहरूलाई ध्यान दिएर साँचो रूपले देशको माया गर्न सक्ने, समाजको माया गर्न सक्ने र भोलिको भविष्य हेर्ने हो भने हामीले चाहिँ सही नेतृत्वमा जानका लागि सक्षम र केही गरौँ भन्ने मान्छेहरू राजनीतिमा आउनै पर्छ।
सजग युवाहरूले राजनीतिमा।
राजनीतिमा आउन सकेन भने लहरको खेल होइन यो। यो भनेको स्वयंसेवा हो, सामाजिक सेवा हो। सामाजिक सेवा यो पेसा होइन, व्यवसाय होइन। त्यसैले यहाँ फाइदा घाटाको कुरा होइन। सबभन्दा ठुलो कुरा के हो भने नि देशलाई कति कन्ट्रिब्युट गर्न सक्छौँ, देशका लागि के योगदान गर्न सक्छौँ, के गरेपछि अगाडि बढ्न सक्छ भन्ने कुराहरूको भिजन दिनका लागि हो। यो भिजन तयार गर्नु पर्यो नि त, होइन? यो भिजन तयार गर्नका लागि त्यो किसिमको सङ्घर्ष, त्याग, तपस्या, बलिदान आवश्यक पर्छ र त्यही किसिमले सङ्घर्षलाई निरन्तर रूपमा जारी राख्नुपर्ने हुन्छ।
हुन्छ डाक्टर साहब, आजको श्रोता महानुभाव, आज दर्शक महानुभाव, आजको बसाइमा हामीले थुप्रै पुस्तकहरूका मैले अघि नै पनि मेन्सन गरिसकेको छु। लेखक र सहलेखन दर्जनौँ किताबमा गरिसक्नुभएका लेखक तथा अहिले नेकपा माओवादी केन्द्रका हुम्ला जिल्लाका संयोजक डाक्टर दिपेन्द्र रोकायासँग हुम्ला जिल्लाको परिवेश अनि हिजोको अवस्था, नेपालको अवस्था के थियो र आज कसरी परिवर्तन हुँदैछ र विकास कसरी भएन र अहिले तत्कालीन हिसाबले भन्ने हो भने विभिन्न राजनीतिक दलहरूले के कसरी देशलाई पछाडि पारे र अहिले राजतन्त्र चाहिन्छ भन्नेको लागि पनि राजा किन आवश्यक छैन भन्ने विषयवस्तु, विभिन्न विषयवस्तुमा रहेर आज हामीले कुराकानी गरेका छौँ। तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रममा? आजका अतिथिसँग गरेको कुराकानीलाई तपाईँले अहिलेसम्म हेरिदिनु भयो, त्यसको लागि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब अनि कमेन्ट पनि लेख्न सक्नुहुनेछ। र डाक्टर साहब, आजको हाम्रो बसाइमा महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद। तपाईँले पनि महत्त्वपूर्ण मेरो भनाइ बाल्यकालदेखि अहिलेसम्मका विभिन्न उतार चढावका सेरोफेरोलाई लिएर चाहिँ आफ्नो विचार राख्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। र तपाईँको यो मिडियाको लोकप्रियता बढ्दै जाओस् र साँचो रूपले कर्णाली के हो, हुम्ला के हो र यहाँको सभ्यता के हो भन्ने कुराहरू आम पब्लिकलाई बुझाउन जरुरी छ। यो बुझ्न सकेनन् भने साँचो नेपालको इतिहास बुझ्न सकिँदैन। त्यसो भएकोले अहिले काठमाडौँको उपत्यकाको इतिहास पढेर मात्र नेपालको इतिहास पढ्यो भन्ने भ्रम मुक्त हुन कर्णालीलाई चाहिँ अध्ययन केन्द्र बनाउनुपर्छ र त्यो आधारबाट अगाडि बढ्ने आधार बनोस्। यसले सबैका दिल दिमाग यतातिर ध्यान केन्द्रित गरोस् भन्न चाहन्छु र धन्यवाद।
हुन्छ, हस् दर्शक महानुभाव, अर्को हप्ता अर्को कार्यक्रम सहित तपाईँहरूको माझमा हामी उपस्थित हुने नै छौँ। फरक व्यक्तित्वको साथमा तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। प्रत्येक हप्ता नयाँ व्यक्तित्वहरूसँग कुराकानी सहित उपस्थित हुने जानकारी गराउँदै आजको यो बसाइबाट हामी बिदा चाहन्छौँ। नमस्कार।